स्पाइनस इलियाक क्रेस्टबाट 12 रिब्स यहाँ छ, पाल्पेट गर्दा ठ्याक्क क्वाड्रेटस लम्बोरम यत्रै हुन्छ, 2-3 फिङ्गर्स या 2 फिङ्गर्स हेरी हेरी। सो योभन्दा तल अब्लिक्सहरू धेरै हुने भयो होइन। सो यहाँ यता यता इन्टरकोस्टल मसल यहाँबाट हाम्रो ल्याट्स जाने भयो, लोवर ट्र्याप्स पनि आउँछ, ल्याट्स पनि आउने भयो। सो यता यतातिर हुने भयो। सो यो भनेको अब चाहिँ हाम्रो इरेक्टर स्पाइन मसल यो बल्ज भएको यहाँ गर्ने भयो। सो स्क्यापुलर बोर्डर सुपिरियरमा हाम्रो लिभेटर स्क्यापुला भन्ने मसल हुन्छ, धेरै सोरनेस भइरहेको हुन्छ, ट्र्याप्सको मसल बल्क भयो होइन। अनि यता हाम्रो रोम्बोइडसहरू हुने भयो, इन्फ्रास्पाइनेटस हुने भयो, सुप्रास्पाइनेटस हुने भयो, अनि यता होइन।
सर यो गर्दाखेरि बोनी प्रोमिनेन्स पनि गर्ने?
सकेसम्म नगर्ने बोनी, यसमा चाहिँ यो चाहिँ हाम्रो मसलमा गर्नुपर्ने हुन्छ प्रायः जसो है त। अनि यता चाहिँ टेन्डनहरू, त्यो टेरेस मेजर माइनरको, इन्फ्रास्पाइनेटसको, तलबाट सबस्क्यापुलर सबै टेन्डनको बल्क यहाँनिर आइरहेको हुन्छ। You can feel it यहाँ है। अस्ति मसाज गर्दा फिल गऱ्यो होला हामीले रिलिज गर्दाखेरि होइन। यो डेल्टोइड भयो है, यति कभर गरौँ है त भयो। सो अब अर्को मेन भनेको चाहिँ हामीले गर्दाखेरि यो स्पिडवाला नगर्ने, it will not help, यसो नगर्ने, स्लोमा। सो फर्स्ट हामीले इलियाक क्रेस्ट, अर्को हातले चाहिँ हाम्रो यसले चाहिँ गन चलाइरहेको हुन्छ भने चाहिँ यो हात चाहिँ हाम्रो रिफरेन्सको पोइन्टले चाहिँ हामीले यसले पाल्पेट गर्नु। सपोज मैले यहाँ पाल्पेट गरेँ, ल ठ्याक्क मैले त्यो पोइन्ट पाएँ भने अहिले do it. अब कहीँ जानुपर्छ भनेपछि पाल्पेट गर्दै गयो, यो हातले फलो गर्ने हो अर्को हातले है त। सो मैले एकचोटि ल्याटरली गरेँ। सो प्रेसर दिँदाखेरि एकदम don't give too much of pressure, ठिक्कको मात्रै, डिपेन्डिङ अपन the पेसेन्टलाई कति कम्फर्टेबल छ त्यहाँ गर्नु पऱ्यो है त। इलियाक क्रेस्ट तलसम्मै जान सकिन्छ हामी। यो चाहिँ हामीलाई मायोफेसियल रिलिज हामीले गर्नुभन्दा हामीलाई इजी बनाउनलाई मात्रै हो है। You should not always rely on the gun. पहिला सुरु सुरुमा हामीले फिल गर्नु सक्नु पऱ्यो फिङ्गर्सले होइन, मसलको टेन्सनहरू त्यो फिल गर्नु सक्नु पऱ्यो। अनि कुनै पोइन्टमा धेरै छ भनेपछि you can use the gun or like that है। या you have to do quick गर्नुपर्छ भनेपछि चाहिँ त्यो गर्नु पऱ्यो। सो हामीले एउटा ल्याटरली लानु पऱ्यो यता, अर्को चाहिँ हामीले एउटा क्वाड्रेटस लम्बोरम यसरी पनि आइरहन्छ, यहाँ यसरी पनि जानु मिल्यो अलिकति है। यो भयो। त्यसपछि अब हामी यो इरेक्टर स्पाइनमा है, अब if possible हामीलाई अब तिमीले ट्र्याक गर्नु मन छ, तिमीलाई थाहा छैन भनेपछि पहिला यसरी ट्र्याक गऱ्यो, then you can go है त। सो यसरी मसल बल्क त छँदैछ होइन, you can go आरामसे, नट यो होइन है त, हल्का स्लो। सेम हल्का अब एक लेयर तल आउनु मिल्यो होइन, you can go. बोनमा आउने बित्तिकै यसको डिफ्रेन्स आउनु भनेको अनप्लिजेन्ट सेन्सेसन हुनुपर्छ है। अब यहाँनिर हामीले पाल्पेट गर्नु पऱ्यो किन यहाँ फेरि बोन छ यहाँ यता एङ्गल, सुपिरियर एङ्गल, यहीँ मात्र सानो एरियामा गर्ने हो भने you can just do it, यति मात्र पनि गर्नु मिल्यो होइन। यहाँसम्म आउने, यहाँ त यता धेरै मसल छैन नि, so you can do just little bit मात्रै। अब मेन अर्को गर्नुपर्ने भनेको हामीले ठ्याक्क यहाँ पाल्पेट गर्नु पऱ्यो, स्पाइनस प्रोसेस पाल्पेट गर्नु पऱ्यो। स्पाइनस प्रोसेसको मुनि कुन हुन्छ भनेको इन्फ्रास्पाइनस मसलहरू हुन्छ भनेको होइन। ट्याप आउँछ त्यो नेकमा पनि बिस्तारै हामीले गर्नु मिल्छ। स्पाइनको साइडमा है, सानो सानो हुन्छ।
सिम्पल छ, त्यति टाइम त्यस्तो धेरै लाग्दैन, सिम्पल छ होइन। सेम ल्याटरल बोर्डर मिडल बोर्डरमा पनि गर्दा ट्र्याक गर्दा गर्दा हल्का ल्याटरलतिर आयो होइन। अब यहाँ मेन देख्नु भनेको हामीले स्क्यापुलर मसल्सहरू है। कति छ सर? यहाँ हामीले फेरि इन्सर्सनतिर आयो होइन, हल्का डिप गर्नु पनि मिल्यो यसले होइन। बाइसेप डेल्टोइड, पोस्टेरियर डेल्टोइड होइन, हल्का यता आएपछि मिडल डेल्टोइड पऱ्यो होइन। डेल्टोइडको इन्सर्सन पोइन्ट भने हल्का सजिलो हुन्छ भाइब्रेसन। कहिलेकाहीँ हामीले हाम्रो एउटा मसाज टेक्निक भाइब्रेसन पनि छ होइन, भाइब्रेसन अब यसले पनि भाइब्रेसनले पनि हेल्प गर्छ है कहिले टेन्डनतिर गर्यो भने हामीले होइन। फेसियाको सेन्सेसन केबाट ट्रान्सफर हुन्छ भनेको भाइब्रेसनबाट हुन्छ भनेको थियो नि त होइन। फास्टेस्ट टु रियाक्ट होइन, भाइब्रेसन मोडबाट ट्रान्सफर हुन्छ सिग्नलहरू फेसियाको भनेर पढाएको थियो नि। सो मोर अफ यसले अब रिल्याक्सेसनबाट भाइब्रेसनले गर्दा पनि फेसियलहरूलाई रिल्याक्सेसन दिन सक्छ कहिलेकाहीँ होइन। रिब्सहरू भयो, ह्युमरल हेड भयो, यो ल्यान्डमार्कहरू। त्यसपछि हामीले यहाँ बाइसेप भयो, अघि हामीले लास्ट टाइम मसाज गरेको जस्तै होइन। बाइसेपको यता इन्टरकोस्टल मसल, इन्टरमस्कुलर सेप्टमतिर होइन, ठ्याक्कै तान्दाखेरिको यहाँ सेप्टमहरू बिच बिचमा भन्नु, बाइसेप र ट्राइसेपको बिचमा होइन, यता भित्रभित्र होइन सेप्टमहरू हुने भयो होइन। अनि यता हाम्रो common flexors extensor origin, common flexors ओरिजिनतिर पामको मसल बल्कमा होइन, फोरआर्ममा त गरि नै सक्यो। सेम अस्ति हामीले मायोफेसियल रिलिज गरेको जस्तै एउटा स्ट्रेच पोजिसनमा गर्नु मिल्यो, अर्को हामीले फ्लेक्स पोजिसनमा गर्नु मिल्यो, रिल्याक्स पोजिसनमा। अब यसको टेन्डनमा ट्र्याक गर्नु सकिरहेको छ नि त होइन। त्यो टेन्डनतिर गऱ्यो भने मजा आउँछ उनीहरूलाई, भाइब्रेसनले गर्दाखेरि रिल्याक्सेसन हुन्छ कि पछि। सो हामीले हल्का यो वाला डिरेक्सनमा पनि गर्नु मिल्यो। टाउको लाग्यो देखेको
टाउको लागिरहेको।
अस्ति जस्तै स्टर्नम ओरिजिनतिर होइन
भिसा लाग्यो क्या हो।
हो।
हल्ला जस्तो लाग्यो।
आजकल आइरहेछ नहुन नि सक्दैन।
अँ।
सो एन्टेरियर हेडमा, अघि मिडल हेडमा पनि गरेको थियौँ होइन, एन्टेरियर हेड यहाँ पनि गर्नु मिल्यो, मिडल हेड र एन्टेरियर हेड अफ डेल्टोइड होइन। त्यसपछि हल्का एक्सटेन्सनमा राखेर जे गर्दाखेरि एन्टेरियर, पोस्टेरियर, ल्याटरल, मिडल होइन, त्यो चारवटा पार्ट डिभाइड गर्नु पऱ्यो हामीले होइन। यता अब अर्को बाइसेप र ट्राइसेपको बिचमा यहाँ पनि बाइसेप ट्राइसेप छुट्टिन्छ नि हाम्रो होइन। यो भयो, यहाँबाट रेडियल नर्भ पनि यहाँबाट आउँछ, थाहा छ कि होइन। सो एक्सटेन्सर ओरिजिनमा होइन, ब्राकियालिसहरू हुन्छ यता होइन, रेडियालिस ब्राकियालिसहरू हुन्छ होइन एक्सटेन्सर ओरिजिनमा। त्यस्तै हो फ्लेक्सर कम्पार्टमेन्ट फोरआर्म होइन, हल्का यता ओरिजिनतिर पनि कहिलेकाहीँ अब हामीले एप्सले पनि गर्नु त मिल्छ, तर त्यति साह्रो हामीले युज गर्दैनौँ, if needed मात्रै है। अस्ति भने काउट लाग्छ यहाँ है, है त। If needed same एप्समा यो डिरेक्सन गर्नु मिल्यो हामीले, होरिजेन्टल डिरेक्सन गर्नु मिल्यो होइन। एउटा चाहिँ अस्ति हामीले यो रिल्याक्स यहाँ यता गरे जस्तै हल्का डिप पनि गर्न मिल्यो if possible है त। यो चाहिँ लाग्ने अडक्टर ग्रुप अफ मसल्स, यहाँको अडक्टर्स होइन, इनर थाई, बाहिर हाम्रो IT band main muscles, glute medius, IT band, अगाडि हाम्रो टेन्सर फ्यासिया लाटा भन्ने हुन्छ, सँगसँगै we have quads, rectus femoris अनि
Vastus medial.
भास्टस मिडियालिस, भास्टस ल्याटरालिस अनि
Rectus
so यता माथि चाहिँ ग्लुट्स मिडियस हुन्छ अनि तल चाहिँ IT band हुन्छ। अलमोस्ट ग्रेटर ट्रोकान्टरतिर इभन टेन्सर फ्यासिया लाटा पनि आएर यसको एक्सटेन्सन यहाँ आउने भयो। ग्लुट्स म्याक्सिमस पनि आएर एउटै जङ्सनमा मिटअप हुने हो पोइन्ट। त्यो पोइन्टबाट चाहिँ IT band सुरु हुने हो। IT band सुरु भएर कहाँसम्म आउने हो, फिबुलासम्म आउने हो। त्यो पोइन्टबाट फेरि हाम्रो ल्याटरल मसल्स, फिबुलारिस मसल, फिबुला बोनमा आएको भएर फिबुलारिस लङ्गस, फिबुलारिस ब्रेभिस आएर तल आएर म्यालियोलाईको मुनिबाट आएर हिजो भने जस्तै, लास्ट टाइम भने जस्तै यता फर्स्ट मेटाटार्सल र कुन चाहिँ नेभिकुलर बोनमा चाहिँ इन्डिङ हुन्छ। So this is the lateral line है। सो अब we can start with
अलि स्लो,
ल्याटरलको लागि ल्याटरलबाटै राखौँ है, अहिले एन्टेरियरको चाहिँ गरौँ है त। So anterior superior iliac spine यहाँ छ। सो दुखेछ म्याम?
अलि स्लो।
स्लो नै हो। ल सो अब हाम्रो क्वाड्रिसेपमा चाहिँ होइन सबसे धेरै ट्रिगर पोइन्ट हुने पोइन्ट पार्ट चाहिँ कुन हो भन्दाखेरि चाहिँ यो जुन यो भास्टस ल्याटरालिस हुन्छ र IT ब्यान्डको जङ्सनमा चाहिँ यहाँनिर चाहिँ म्याक्सिमम् मान्छेहरूलाई दुखिरहेकै हुन्छ यो पोइन्ट, यो रिजनमा। एन्टेरियर भन्दा हल्का यो ल्याटरल भयो, यो एन्टेरियर भयो नि त। ठ्याक्कै यो भागमा चाहिँ जुनमा चाहिँ भास्टस ल्याटरालिस आउँछ नि त्यो भागमा चाहिँ म्याक्सिमम् मान्छेहरूलाई सोर्नेसहरू भइरहेकै हुन्छ। यो पोइन्टमा है माथि जानुहोस् होइन, you can come down again. हल्का माथि गएँ म, फेरि अब कभर भयो नि होइन, यहाँबाट फेरि I can come down. अरू यसलाई नै रिपिट गरेर you can go यसरी होइन, या यता आइसकेपछि you can just change, come back, यसरी रोटेसन गरे पनि भयो जिगज्याग होइन। अब यो एउटा चाहिँ सुरुमा चाहिँ जहिले गर्दा यो चाहिँ लाइक स्क्यानिङ भयो नि त। अब उहाँले कहाँ कहाँतिर पेन छ भनेर थाहा, उहाँको एक्सप्रेसन हेरिराख्ने, उहाँले सोधिराख्ने। अब त्यो हेर्दाखेरि चाहिँ यो ठाउँमा धेरै पेन भयो नि त, so will focus on this region जहाँ धेरै पेन छ। अरू ठाउँमा भन्दा अरू ठाउँमा त यो छैन नि त, so will focus on this area होइन। अब यहाँ अलि फोकस गर्ने यसरी होइन, then will focus अर्को यो डिरेक्सनमा पनि सेपरेसन भयो नि त फाइबरहरू होइन। You can do this direction as well. Then ठ्याक्क anterior superior to the patella, patella बोनको ठ्याक्क माथि पनि त्यहाँ टेन्डन ग्रुप भइरहेको हुन्छ। सो हल्का यता पनि भाइब्रेसन दिने होइन, एराउन्ड the पटेला गर्नु पऱ्यो, हल्का कम फोर्समा गर्नुपर्ने हुन्छ है, किनकि यहाँ बोनी प्रोमिनेन्स धेरै हुन्छ हाम्रो मसल भन्दाखेरि पनि। सो प्रेस नदिने, जस्ट सुपरफिसियली। यदि यो गर्दाखेरि क्लाइन्टहरूलाई unusual feeling, painful feeling, they are not feeling good भनेपछि don't do it, okay, ask them, उनीहरूको पर्मिसन माग्नु how they are feeling. So यो भयो। Then we have insertion यता होइन, ठ्याक्क यो इन्सर्सन पोइन्ट र पटेलाको बिचमा पनि टेन्डन हुन्छ, त्यहाँ टेन्डन पनि हल्का यता गर्छ। मेन अर्को पोइन्ट भनेको चाहिँ एन्टेरियरली चाहिँ यति नै हो। सो त्यसपछि हाम्रो कुन आउँछ, टिबियालिस एन्टेरियर। टिबियल बोनमा पर्नु भएन, So we have to palpate. Palpate गरिसकेपछि हल्का साइडबाट आउँछ है यो। सो बोनमा गर्दाखेरि it won't be good. So हल्का यता पाल्पेट गर्दै गर्नुपर्ने। सो मसल बल्क माथि हुने भएकोले माथितिर धेरै फोकस गर्नु पऱ्यो, तल तल त्यति मसल बल्क हुँदैन टिबियालिस एन्टेरियरको। फर्स्ट वान थर्डमा, माथिल्लो वान थर्डमा मात्रै त्यो मसल बल्क हुन्छ। सो यहाँसम्म आइसकेपछि हल्का ल्याटरली पनि जाँदा हुन्छ होइन। ल्याटरली गर्दा नि यता फिबुलामा नपरोस् भनेर हल्का हामीले हेर्नुपर्ने हुन्छ है। सो अघि भने जस्तै इलियाक क्रेस्ट यहाँ छ होइन, इलियाक क्रेस्टको यहाँ ग्लुट्स मिडियस ठ्याक्कै ग्रेटर ट्युबरकल अफ हिप, हिप भन्दाखेरि पनि लाइक के फ्युमर बोन ठ्याक्क यत्रो भयो ग्लुटस मिडियस अस्तिदेखि भनेर आएको ग्लुट्स म्याक्सिमस यहाँदेखि इलियाक क्रेस्ट कहाँ छ?
आऊ दुख्छ हौ।
ट्र्याक गर्दै जाँदाखेरि यहाँ छ। सो ग्लुट्स मिडियस यता छ भने चाहिँ ग्लुट्स म्याक्सिमस यसरी आउने भयो, यसरी यहाँदेखि इभन हाम्रो टेलबोनसम्म, टेलबोनदेखि पनि आउँछ। सो यसरी आउने भयो ग्लुट्स म्याक्सिमस, ग्लुट्स मिडियस यसरी, ग्लुट्स म्याक्सिमस यसरी आउने भयो। सो अघि भने जस्तै अनि टेन्सर फेसिया लाटा यहाँबाट सानो मसल थ्रेड जस्तो आएर यहाँबाट चाहिँ IT band आउने भयो। So IT band pain, knee pain कसरी हुन्छ भन्दा कुनै मसल आइदर यो tensor fascia lata, glutes medius, glutes maximus जुनसुकै डिसफङ्सन भए पनि त्यसले IT band pain गर्छ है त। So we have to take care of those three muscle IT band pain आयो भने मिडियसको लागि।
यत्रो चाहिँ
यो म्याक्सिमस यताबाट आउने भयो होइन। सो पहिला
सर, यो एउटा टेन्डर पोइन्टमा यो कति मिनटसम्म दिनु? धेरै दियो भने फेरि
सकिन्छ 20-30 सेकेन्डसम्म। यहाँ क्रेस्ट यहाँ छ है, इलियाक क्रेस्ट यहाँ छ। सो ओरिजिनहरूमा पनि गर्नुपर्ने हुन्छ हामीले मेन ओरिजिनमा ठ्याक्क अस्ति हामीले मसाज गरेको जस्तै रिलिज गरेको जस्तै सुरुमा पहिला ओरिजिन सकाउने, यो हातले छुँदै छुँदै
गाली गरेर जाने लास्टमा त्यसो।
है त। सो हामीले यसमा ल्याटरलमा ग्लुट्स मिडियस भयो, त्यसपछि IT band.
यो
सो गयो, हल्का साइड आयो होइन, यसरी गर्न सकिन्छ। लामो जाने भने जिगज्याग गर्दै यहाँ आयो, हल्का तल आयो होइन, you can go. So टेन्डनसम्म। So अब हामीले यसरी पनि गर्नु मिल्यो, गर्नै पर्छ भन्ने छैन होइन कहिले काहीँ।
कसले पिट्नुहुन्छ अहिले? स्वर भएको छ।
सो अब fibularis muscle. So we can do laterally पनि है।
डिफ्रेन्ट टुल चाहिँ कसरी युज गर्नुपर्छ?
एरिया हेरी हेरी अब ठुलो बल
सानो सानो एरिया छ भने सानो।
सानो चुच्चोवाला डिप जानु पऱ्यो भने चुच्चोवाला युज गर्ने हो।
धेरै बल्कमा चाहिँ चुच्चोवाला भयो।
यो यहाँ धेरै मसल ग्रुपहरू हुन्छ, ठ्याक्क ल्याटरल यहाँ पनि एकदम दुखिरहेको हुन्छ, टेन्सनहरू टेन्डनहरू भएकोले है। हामी अलग
म त रोइदिन्छु।
यस्तो पनि दाउनी हुन्छ।
यस्तो स्वर भएको खुट्टा तपाईँले के थाहा?
कसले कुद्नु लागेको थियो स्वयम्भूतिर?
रिकभरीमा।
हिजो स्वयम्भूको धेरै कुदेर।
स्वयम्भू कुदेको निस्केको।
बिहान 2 घन्टा साइक्लिङ गरेर आइसकेँ म।
रनिङ गर्दै हुनुहुन्छ मेरो पनि।
खुट्टाले
So we can go lateral यहाँ
I'm athlete भइसकेपछि पाइहाल्यो।
है। त्यसपछि टिबियालिस पोस्टेरियर सिन बोनबाट
तपाईँलाई पनि त्यस्तै हुन्छ मलाई।
ए मैले जति प्रेसर छ गर, के गर्न सक्छु ढाडमा त जति गर्नु पर्यो।
भित्र है,
अस्ति नै यहाँ खतरा गर्दै थियो नि मसाज।
च्यात्राउने गरी होइन,
मोडालिटी गर्छ
है त टिबियालिस पोस्टेरियर।
के
हजुरको मोडालिटी गर्छ
वर्ष होइन।
सो मिडल पार्ट पनि एक्सेस भयो भने ठ्याक्क टिबियालिस पोस्टेरियर होइन, ठ्याक्क सिन बोनको ठ्याक्क यता। सुरुमा यो गरेको स्क्यान जस्तो भयो, अनि स्क्यान गरिसकेपछि जुन जुन पोइन्टमा धेरै उनीहरूलाई फिल भइरहेको छ त्यहाँ चाहिँ गर्ने हो, त्यहाँ चाहिँ बरु एक्स्ट्रा अलिक फ्यु सेकेन्ड मिनट चाहिँ वर्कआउट गर्ने हो।
सबै ठाउँमा छ भने सबै ठाउँमा
सबै ठाउँ छ भने एक दुई राउन्ड
सबै एरिया गर्नु पऱ्यो, ड्युरेसन बढाउनु पऱ्यो होइन, त्यही होइन।
एउटा कम्पार्टमेन्टमा म्याक्सिमम् 4-5 मिनटभन्दा धेरै नगर्ने, अब it will take lots of time, 5 मिनटसम्म।
म चाहिँ साँच्चै गर्न
एन्टेरियर लेफ्ट एन्टेरियर गऱ्यो भने 5 मिनट्सभित्रमा सकाउनु पऱ्यो।
सक्यो।
ल्याटरल
5 5।
त्यो गर्दा 5 5 5 मिनट गर्दा पनि हामी 20-30 मिनट जानु भइसक्यो, एउटा लेगमा 20 मिनट जानु भइसक्यो हामीले होइन, म्याक्सिमम् 5 मिनट छ। यो पनि अब 2-3 स्ट्रोक लगाउनै सक्दैन है त। Same way we can go middle. अनि मेन गर्नुपर्ने भनेको टेन्डनमा है, फ्लेक्स राख्ने बित्तिकै यहाँ टेन्डनहरू पनि पपअप भइरहेको हुन्छ है, यहाँ तल माथिको ठ्याक्क ह्यामस्ट्रिङको पनि टेन्डनमा भइरहेको हुन्छ, ग्यास्ट्रोनेमियस काफको पनि टेन्डनमा भइरहेको हुन्छ। यहाँबाट पनि हामीले एक्सेस गर्नु मिल्यो है, ग्लुट्स पोस्टेरियर
अहिले त मैले हेरेँ
अनि त्यसपछि प्लान्टारमा पनि
मेन चाहिँ अब यहीँबाट हुन्छ यो यो एरियामा त खासै हुँदैन हुँदैन।
यो जङ्सन भनेको यो हो कि एकदम सबसे पोइन्ट भनेको यो जङ्सनमा गऱ्यो भने सबै ठाउँको स्ट्रेस रिलिफ हुन्छ कि। अनि एउटा फेसियाको भनेको हामीले भाइब्रेसनबाट ट्रान्सफर हुन्छ भन्यो नि त, सो ब्रेनसम्म पनि जान्छ कि सेन्सेसन यहाँनिर गरेपछि मेन मेन जङ्सन, त्यसै टेन्डन ओरिजिन इन्सर्सन ओरिजिन जङ्सनहरूमा चाहिँ हल्का गरिदिने हो कि हामीले। प्लान्टर फेसियाको ओरिजिन यतातिर हुन्छ होइन। होइन, ल्याटरल पार्ट, यो
ल्याटरल मिडियल
मिडियल।
मिडल पार्ट तिनवटा यो टर्मिनल चाहिँ याद गर्नुपर्छ। अनि अर्को हाम्रो पोस्टेरियर भयो। त्यसपछि अर्को मेन मेन जङ्सन भनेको एन्टेरियर र ल्याटरल, यो एन्टेरियर भयो यो ल्याटरल भयो, त्यसको जङ्सन भनेको एन्टेरियर ल्याटरल जङ्सन भन्छ, यो हल्का जङ्सन ठ्याक्क बिचको होइन।
एन्टेरियर।
सो मिडियल र एन्टेरियरको जङ्सनलाई एन्टेरियर मिडियल जङ्सन भन्ने भयो हल्का यो पार्ट, त्यसरी छुट्याउनु मिल्यो अझ अझ। अनि त्यस्तै पोस्टेरियर र ल्याटरलको जङ्सनलाई होइन पोस्टेरियर ल्याटरल जङ्सन भन्छ या पोस्टेरियर मिडियल जङ्सन भन्ने भयो ठ्याक्क त्यो। सो यो पार्टहरूमा गर्नुपर्ने भयो। सो हामीले अब सुरुमा एन्टेरियर गर्दाखेरि प्रेसर क्लाइन्टलाई कम्फोर्टेबल हुन्छ, त्यो एकदम यस्तो एकदम त्यस्तोवाला हुनु भएन होइन, ठिक्कको like ask them how much pressure they want.
बिस्तारै बिस्तारै।
अनि एउटा चाहिँ फेरि यो भयो यो होला होइन, एउटा रिदमिक हामी मसाज गरे जस्तै एउटा रिदमिक
छोड्नु भएन।
रिदमिक भयो। सो अब यसरी नै म एन्टेरियर गरिरहेको छु होइन, now I can move अलिकता ल्याटरल आउनु मिल्यो, मैले हल्का एन्टेरियर ल्याटरल आउनु मिल्यो है यही पोजिसनमै होइन, गर्दा गर्दै give around 10-15 stroke minimum होइन, you can come back. हल्का
यसको लागि स्किन एक्सपोज हुने गर्छ कि बाहिरबाट गर्दा हुन्छ?
बाहिरबाट गर्दैन हुन्छ है।
सेम अब यसमा पनि सबसे धेरै पेन डिपोजिट हुने एरिया भनेको interior ल्याटरलमा।
IT
IT band यता छ, IT band गरेको छैन, एन्टेरियर ल्याटरलमा
क्या खुसी भयो होला।
है त। एन्टेरियर ल्याटरलमा हल्का पेन हुन्छ।
बल्ल थाहा भयो।
अनि त्यसपछि पेन हुने भनेको यता लोवर ठ्याक्क नि जोइन्टतिर यहाँतिर पेन डिपोजिट।
हो त्यहाँ
मसाज गर्दाखेरि पनि गन गर्दाखेरि पनि हेर्नुपर्ने पोइन्ट्सहरू। एन्टेरियर ल्याटरल यता हुने भयो, त्यसपछि अर्को मेन पेन हुने ठाउँ रिजन भनेको यता है, टेन्डनहरू भएको group of muscle. Then same way यतातिर पनि पेन डिपोजिट भइरहेको हुन्छ मोस्ट अफ the time. अनि अडक्टरतिर हल्का फुल्का त भइ नै हाल्छ है। मेन चाहिँ यहाँ मिडलमा चाहिँ यतातिर दुख्छ म्याक्सिममलाई दुखिरहेको छ है त। सो you can come
यसबाट पनि थाहा हुन्छ नि है, यसबाट पनि थाहा हुन्छ नि है सुदिनजी।
same way. अब यो टिबियालिस एन्टेरियरमा गर्दाखेरि चाहिँ अलिक केयरफुल हुनुपर्छ, यो बोनमा अनप्लिजेन्ट सेन्सेसन आउँछ। सो मजाले यहाँ हेऱ्यो, यसरी हुँदैन, हल्का मसल यता साइड भएकोले चाहिँ हल्का यसलाई टर्न गर्नुपर्ने हुन्छ, तपाईँ न हल्का टर्न गर्नुपर्ने हुन्छ। अनि यो बल्कमा चाहिँ गर्नुपर्ने हुन्छ टिबियालिस एन्टेरियर गर्दाखेरि है।
मजा आइरहेछ।
रोल गरेर हल्का हामी ल्याटरली जानु मिल्यो होइन
मैले गर्नु परेन अब।
परेन फेरि गराउँछु नि।
यो है त। सो एन्टेरियरली यति मात्रै हो। अब ल्याटरली सेम हो अघिकै। सो दुईवटा पोजिसनले गर्नु मिल्छ है। अब कहिले हामी सर्ट लिभर राखेर यसरी यहाँबाट पनि एक्सेस गर्न सकिन्छ। सो मेन भनेको यसमा धेरै पेन हुने भनेको यो जङ्सनमा भयो, मिडल मसल बल्कमा हुन्छ, कहिलेकाहीँ मोर चाहिँ माथि इन्सर्सनतिर हुन्छ। सो यहाँनिर होइन दुख्छ प्रायः जसोलाई।
दुख्छ होइन, राम्रै दुख्छ।
हातले गर्दाखेरि पनि मसाज गर्दाखेरि एउटा रिदम चाहिँ हुनु पऱ्यो है। सो होल तलदेखि माथि पनि जानु पायो, you can do small section as well होइन। So you can do small section as well. अनि मुभ गर्दा गर्दै गर्नु मिल्यो। Then we can come अलिकता ल्याटरलतिर ढल्काएर होइन, टिल्ट गरेर हल्का मिडलतिर ढल्काएर टिल्ट गऱ्यो भने we can cover few more muscles extra है। यहाँ पनि सेम हाम्रो बोन हुन्छ भएकोले tibialis posterior muscle, so will focus on सानो पार्ट मात्रै है।
बोन छ,
ठ्याक्क बोनको साइड साइडै ल्याउने हुन्छ, ठ्याक्क मसलमा पर्छ नि गर्दाखेरि, बुझ्यो? ठ्याक्कै टिबियालिस पोस्टेरियर मसलमा पर्छ नि, प्लस हाम्रो काफकोमा पनि परिरहेको छ, मिडल काफमा पनि पऱ्यो है। यहाँनिर चाहिँ टेन्डनहरू हुन्छ हाम्रो मसलको। सेम वे अघि सुरु गर्ने भनेको स्क्यान गरे जस्तै भयो, कहाँ कहाँ धेरै पेन छ होइन, अनि जहाँ जहाँ धेरै पेन छ त्यहाँ अलिकति फोकस गरेर गर्नुपर्ने हुन्छ हामीले एक्स्ट्रा अलिकति है। सेम वे है। अनि टेन्डनतिर हल्का गरिदिनु पऱ्यो है। यो गर्दाखेरि चाहिँ हल्का इनवर्ड रोटेसन भएकोले हुनाले चाहिँ हामीले हल्का चाहिँ माथि लिफ्ट गरिदिनु भयो, हल्का यसरी भयो भने चाहिँ we can access more of adductors है। यता पिलो राखिदिनु भयो है। अब अलिकति यसरी टर्निङ गराउनु, अब इनवर्ड रोटेसन भइरहेको छ अघि गर्दाखेरि होइन। यो वाला होइन है,
उठाउनु भएन है,
है सकेसम्म रिदमिक गर्नु है। सो if possible हामीले यहाँबाट क्युएल क्वाड्राटस लम्बोरमलाई पनि गर्नु मिल्छ, यहाँबाट हल्का एक्सेस गर्नु मिल्यो नि। अस्ति हामीले मायोफेसियल रिलिजमा गरे जस्तै होइन। ठ्याक्कै यो पेल्भिक बोन भयो, पेल्भिक बोन गएपछि ठ्याक्कै तल छिर्यो, हामीलाई सजिलो भयो नि। यहाँ रोल गर्दै गयो, ठ्याक्क तल गयो, ठ्याक्क क्वाड्राटस लम्बोरम अब्लिकहरू होइन, धेरै मसल्सहरू यहाँ आउँछ त, you can access. हातले भन्दा सजिलो हुन्छ। ठ्याक्कै यहाँ रोल गर्दै गयो, ड्रप भयो होइन, यो एरियामा सबैमा पऱ्यो नि, अब सजिलो भयो नि हामीलाई होइन, हातले भन्दा पनि you can release यहाँ। अब ठ्याक्कै यहाँ ओरिजिनमा ग्लुट्स मिडियसको, ग्लुटियस के हो, मिडियस
मिडियस म्याक्सिमस।
यहाँ हिप बोन यहाँ छ भनेपछि यहाँबाट यहाँसम्म मिडियस आउने भयो। कतिको सोर छ?
छैन।
छैन। Then we have IT band.
म्याचै होला।
यो यिनीहरू सब हाम्रो लाइक एसेसरी टुल्सहरू हो, तर मसल्सहरू फिल गर्नुमा सुरु सुरुमा चाहिँ we have to use our hand है त। अनि मसलको इनफिलहरू कस्तो छ अनि थाहा हुन्छ हामीलाई। धेरैजना हुँदाखेरि हामीलाई सजिलोको लागि हो यिनीहरू सब। अनि कसै कसैलाई चाहिँ they don't prefer कि यो सेन्सेसन मन परेर हुन्छ, they don't prefer this things. यहाँ पनि अलिकता ल्याटरली भयो होइन, सेम वे टेन्डनतिर हल्का फोकस गर्ने। Then we go fibularis, fibularis पनि भन्छ त्यसलाई चाहिँ, पेरोनियस लङ्गस पनि भन्छ यहाँको मसल ग्रुप है। फिबुलादेखि स्टार्ट हुने भएकोले चाहिँ फिबुलारिस लङ्गस, फिबुलारिस ब्रेभिस भन्छ, तर त्यसको नाम चाहिँ पेरोनियस लङ्गस पनि हो, पेरोनियस ब्रेभिस पनि हो। सेम वे सिधा गरेँ मैले, हल्का एन्टी 45 डिग्री यता ढल्काएर गर्छु, कहिले हल्का 45 डिग्री यता ढल्काएर गर्छु प्रायः है। सिम्पल तिनवटा टेन्डन है। यसमा चाहिँ अब यस्तो चाहिँ प्रायः जसो गरिँदैन है। If you want you can do, तर प्रायः जसो यसो गरेर चाहिँ हामीलाई एक्सेस सजिलो भएको चाहिँ मोर अफ इन this direction मात्रै हामी गर्छौँ है। पोस्टेरियर ग्लुट्स म्याक्सिमसको ओरिजिन यहाँदेखि यो पान सेपको ठुलो पान, ग्लुट्स मिडियस सानो सानो पान होइन, हर्ट सेप, ग्लुट्स म्याक्सिमस ठुलो ठुलो हर्ट सेप है। अलवेज
पोजिसन।
यहाँकै गर्नु मिलेन है सर।
मिल्छ। प्लान्टार फेसियाइटिसहरूलाई गर्नुपर्छ त हामीले
काजी लाग्यो।
अँ, यता चाहिँ गर न, यता अर्को रोलर।
है। Then we have same way ओरिजिनमा होइन, ओरिजिन पोइन्टमा। Then we have main muscle बल्कमा हल्का ल्याटरली टिल्ट गरेर होइन, हल्का मिडल टिल्ट गरेर मिडल ह्यामस्ट्रिङमा जान्छ। सो कहिलेकाहीँ अब हामीले यता यसले अर्को लेगले अब्स्ट्रक्ट गर्ने भएकोले we can यो पोजिसनमा राख्नु मिल्छ। सो अब हामीलाई यता जानलाई पनि हात छ है त। सो हल्का अब ल्याटरली जाँदा हल्का यो ल्याटरल रोटेसन गरिदिने। So will get nice access to semi membranous, semi टेन्डिनसहरूलाई होइन। सो हल्का इनसाइड रोटेट गरिदियो भने बाइसेप फ्युमोरिसको एक्सेस मजाले हुन्छ। अनि लास्टमा गर्ने भनेको यो टेन्डनहरूमा जस्ट रिल्याक्स, यसरी फ्लेक्सनमा गर्दा पनि भयो। You can possible you can do that. अब यो यहाँ राखेर त मिलिरहेको छ नि त, त्यो एडजस्ट त आफैले गर्नुपर्ने हुन्छ है, अलिकति राइट लेफ्टहरू होइन, त्यो त कमन सेन्स हो। Then काफ,
बिस्तारै ल,
काफ पनि मैले फर्स्ट स्ट्रेट गरेँ होइन, बिगर एक्सिसमा गरिरहेको छु। Then कहाँ पेन छ, then हल्का सोलियस भनेको यता हुने हो, बल्क भन्दा ठ्याक्क सोलियस यति हुने हो। मेन बल्क आउँछ नि काफको, ठ्याक्क त्यसको मुनि है। सो सोलियसमा पेन हुन्छ यता प्रायः जसो मान्छेहरूलाई होइन। सेम वे हल्का ल्याटरली गएँ म है। इजी छ, धेरै त्यति डिफिकल्टी छैन। सो अनि कहिलेकाहीँ हामीले धेरै प्रेसर लगाउनु पर्छ भने हातले थिचेर भन्दाखेरि वेट दिएर कि एल्बो फिक्स राख्दिने, you can give your body weight के, इन्स्टेड अफ यो गर्दाखेरि कहिलेकाहीँ थाक्न सक्छ होइन। युज your body weight यसमा पनि सकेसम्म है, अनि प्रेसर दिइराख्नु पर्ने हुँदैन। अघि लोकेशले पनि गर्दाखेरि मोर अफ तिमीले सोल्डर प्रेस दिइरहेको थियो, तिमी त्यो बेलासम्म तिमी थाकिसकेको हुन्छ, वेट दियो, बडी वेट हालिदियो है त।
Use your body weight. सबैको लागि म्यानुअल थेरापी युज गर्दाखेरि मोस्ट अफ the time हामीले बडी वेट नै युज गरेर आएको हुनुपर्छ हाम्रो आफ्नो, अनि हामी थाक्दैनौँ। नभए हाम्रो हात खुट्टाहरू सबै थाक्छ। हल्का रिजन पनि गर्नु मिल्यो।
भयो भयो भयो, कति मिनट लाग्यो?
आउटलाइन स्पाइन मसल ग्रुप यो भयो होइन। हामी क्वाड्रेटस लम्बोरम त हामी यहाँबाट एक्सेस गरि नै सक्यो होइन। सो मोर अफ
दिनु प्रेसर हजुर।
90 डिग्रीमा दिनु
यता साइड गरेँ मैले हल्का। सो यसले चाहिँ अर्को हामी सेन्टरमा राख्यो भने यसले चाहिँ हल्का स्पाइनमा पनि हल्का हामीलाई निडिङ भइरहेको हुन्छ सेन्टर स्पाइनस प्रोसेसमा पनि है। So we can target one side as well होइन। यो लेफ्ट साइड भयो, यो राइट साइडको मोर अफ भयो। So or we can target both at the same time as well होइन। त्यसपछि हल्का यता ल्याटरल मसल्सहरूको लागि हल्का ल्याटरल साइडबाट फ्यु टाइम यहाँ स्क्यापुला भएको योभन्दा माथि हामी पछि सेपरेट एक्सेस गर्दा नै हुन्छ है त। बरु स्क्यापुला धकालेर जानु मिल्यो, हामीले अस्ति मायोफेसियल रिलिज गरेको जस्तै होइन, यसरी धकालेको थियो नि हामीले होइन। सो यो बोर्डर लाइनको मुनि मुनि पनि ट्र्याप ल्याट्सहरू ट्र्याप्सहरूको सोर्नेसहरू हुन्छ है। अस्ति हामीले हातले गरेको थियौँ, same thing now we are doing it with roller होइन। मिडलले गर्नु मिल्यो हल्का यहाँ चाहिँ होइन, मिडल बोर्डरमा, स्क्यापुलाको मिडल बोर्डरमा होइन, इनसाइड बोर्डरमा। अब अन the स्क्यापुला अब चाहिँ होइन, ओभर the स्क्यापुला
के होला?
ओ पाल्पो कहाँ छिरेको?
ए
के छ पाल्पो?
अहिले आउनु है सपोज
ओके।
है। सेम वे अघि गन गरेको जस्तो रिजन है त, सेम वे।
ए खै उयो मेरो मोबाइल ल्याऊ त भाइ, त्यही क्युआर छ।
अब
कहाँ छ?
होइन हो, त्यो चाहिँ उपर भित्र गर्नु गर्नु। खोइ भाइ, उयो भाइ खाली छ नि, तपाईँ थाक्नुभयो भने।
नगरौँ न, भिडियो खिचेको।
ए सरी,
लोकेशलाई देख्नुभएको छ।
सो अब सेम वे हामी ल्याटरलमा अघि गन गरेको त्यही लाइन फलो गर्ने, अघि गन फलो गरेको थियौँ, same line we are just following the अब रोलरहरू है। त्यही अनुसार हामीले अब एक्सटेन्सन ग्रुपमा पनि जानु मिल्यो if possible, if needed होइन। कहिले काहीँ अब ट्र्याप्सको लागि पनि चाहियो भने चाहिँ अघिको जस्तो उतै जस्ट
यहाँ गाँठो चाहिँ
सिधै राख्नुहोस्, टाउको सिधै उता तल राख्नु, तल तल हेर्नुहोस् न। यहाँ गऱ्यो भने चाहिँ मजाले एक्सेस हुन्छ अप्पर ट्र्याप्स है।
यति गर्दैन ठिकै
अप्पर ट्र्याप्स यता भयो, मिडल ट्र्याप्स र रोम्बोइडस यता भयो, मिडल बोर्डरबाट लोवर ट्र्याप्स स्क्यापुला टु यो डिरेक्सनमा जानु पऱ्यो है त।
होस्।
पेक्स रिजनमा we can do हल्का यो
कहिले
यहाँ गर्नु मिल्यो
कहिले कहिले धन्यवाद।
किसान भाइले दिएको त कमाउँला, किसान भाइले दिएको त कमाउँला।
आर्ममा यो हो बाइस, रिल्याक्स रिल्याक्स बाइसेपमा गर्नु मिल्ने भयो। यहाँ पनि हल्का मिडल साइड र ल्याटरल साइड ट्याप गर्नु मिल्छ। यता क्युबाइटल फोसा भन्छ यसलाई, ठ्याक्कै एल्बो जोइन्टतिर पनि धेरै मसल छ। अनि फोरआर्मको मसल बल्कमा स्ट्रेट गरेँ, सेम अघिकै टेक्निक स्ट्रेट गरेँ, then will go little 45 degree tilt towards right, then again 45 degree nine nine त्यो नगर्नु, अब लेफ्टतिर सिधा। यो तिनवटा चाहिँ मुभमेन्ट हुनु पऱ्यो सबै ठाउँमा है, हल्का टिल्ट then ल। सो सबैको फिजियोलोजिकल फङ्सन भनेको भित्र गर्ने भनेको काम त्यही नै हो। भित्र गएर हामी टिस्यु ब्रेक गर्न लागेको हो, टिस्युबाट वेस्ट मेटेरियलहरू ड्रेनेज गर्नु लागेको हो, so that they can heal better होइन, रिकभरी चाँडो होस्, मसल फाइबर्सहरू राम्रो फाइबर्सहरू बनोस्। हाम्रो मेन गोल भनेकै त्यही हो। सो अब फोम रोलिङको काम पनि सिमिलरै हो। सो हामीले अब हाइटहरू नाप्दाखेरि मिलिमिटर, सेन्टिमिटर होइन, मिटर, डेसिमिटर, किलोमिटर भने जस्तै यिनीहरू पनि त्यही हो। डिफ्रेन्ट डिफ्रेन्ट युनिटहरू मात्र, इन्स्ट्रुमेन्टहरू मात्र युज गरेको हो। सो तर सबैको काम भित्र हाम्रो बडीमा मसल्सहरूलाई गर्ने काम चाहिँ त्यही नै हो। इभन ड्राई निडलिङको काम पनि त्यही नै हो। हामीले रिइन्जर गर्नु लागेको, टिस्युहरूलाई रिइन्जर गरेपछि त्यहाँ इन्फ्लेमेसन हुन्छ, ड्रेनेज हुन्छ, अनि रिकभर, अनि फ्रेस ब्लड आएपछि रिकभरीलाई फेसिलिटेट गर्ने हो। सो अब फोम रोलिङ गर्दाखेरि चाहिँ हाम्रो अलिकता डिफिकल्ट पनि छ, पोस्चरहरू एकदम मिलाउनु पर्ने हुन्छ। अनि त्यो गर्दाखेरि फोम रोलिङ गर्दाखेरि चाहिँ अर्को एउटा फाइदा चाहिँ के हो भन्दाखेरि चाहिँ हाम्रो कोर मसलको पनि वर्कआउट भइरहेको हुन्छ फोम रोलिङ गर्दाखेरि चाहिँ। So will be working on our core muscle as well है त। Let's start अब चाहिँ। ल, बाहिरको पार्टले के भन्छ?
ल्याटरल
ल्याटरल भयो, अनि भित्रको इनसाइड मिडियल, मिडियल है त। So lateral, medial, anterior and we have posterior. So एन्टेरियरमा पनि हाम्रो के छ? क्वाड्स। सो क्वाड्सलाई पनि हामीले डिभाइड गर्दाखेरि अघि हामीले रोलर गर्दाखेरि के गरेको थियौँ? स्ट्रेटवाला थियो, त्यसपछि हाम्रो हल्का एन्टेरियर ल्याटरल थियो। एन्टेरियर र ल्याटरलको बिचको पार्टलाई के भनेको थियौँ हामीले? Anterior lateral. Anterior र मिडियलको बिचको पार्टलाई के भने? Anterior medial. So यहाँ मोर अफ रेक्टस फेमोरिस आउने भयो, यतातिर मोर अफ भास्टस ल्याटरालिस आउने भयो, मिडलतिर मोर अफ भास्टस मिडियालिस आउने भयो है त। सो फर्स्ट पोजिसन भनेको हाम्रो डबल लेग गऱ्यो भने अलिकता कम लोड पर्ने भयो, अलिक धेरै लोड पार्ने हो भने चाहिँ सिङ्गल लेग गर्नु। So I show you the double लेगवाला है त फर्स्ट। सो प्ल्याङ्क पोजिसनमा आउनु पऱ्यो सबैजना, अनि we have to adjust the height है, यो एकदम इम्पोर्टेन्ट हाइट एडजस्ट गर्ने। कहाँ राख्ने त? सुरुमा चाहिँ हामीले अब यो सुरुमा गर्दा कोही कोही लामो हुँदाखेरि या अग्लो हुँदाखेरि यो थाई बोन ठुलो हुनसक्छ। So you can divide it as a half. सुरुमा यताको लोवर हाफ गरौँ, पछि अप्पर हाफ गरौँ, त्यसरी डिभाइड गर्दा नि हुन्छ। If you can role, यहाँदेखि यहाँसम्म रोल गर्नु सकेन भने अप्पर हाफ र लोवर हाफ पनि डिभाइड गर्नु मिल्यो। सो अब चाहिँ म फर्स्ट सुरुमा चाहिँ लोवर हाफ राख्छु है त। सो पटियालाको ठ्याक्क माथि, पटियाला ठ्याक्क माथि राखेँ। सो I can come. अब माथिसम्म आउनु सकिन्छ, तर I have to extend. कसै कसैले चाहिँ यतिसम्म एक्सटेन्ड गर्नु सक्दैन आर्म। सो हल्का हाफ मात्र गर्नुलाई will just do half पहिला है त। If possible full role भयो। यो गर्दाखेरि हाम्रो प्ल्याङ्क भइरहेछ, सो कोर मसल पनि वर्कआउट भइरहेछ। अब यो भनेको अघि हामीले रोलरले स्क्यान गरेको थियौँ नि सुरुमा, स्क्यान गरे जस्तै भयो। सो आफ्टर डुइङ यो रोल गरिसकेपछि हाम्रो फ्यु पोइन्ट्सहरू, ट्रिगर पोइन्ट्सहरूमा चाहिँ पेन भएको पोइन्ट्सहरू we can find होइन, हामीले चाहिँ भेट्न सकिन्छ कि। सपोज मलाई चाहिँ यो पोइन्टमा आउँदाखेरि चाहिँ एकदम पेन भइरहेछ अरे, ट्रिगर पोइन्ट छ। सो यो पोइन्टमा होल्ड गऱ्यो, then what will do, will bend our knee. यो गर्ने बित्तिकै के हुन्छ, त्यो ट्रिगर पोइन्ट चाहिँ एक्टिभ रिलिज हुन्छ, त्यो ट्रिगर पोइन्ट चाहिँ रिलिज हुन्छ यो गरेपछि चाहिँ। सो when they bend, उनीहरूलाई एकदम धेरै पेन फिल हुन्छ, यही हो। सो यहाँदेखि you can go तलसम्म, if you strength छ भने जाँदा नि भयो, नभए लोवर हाफ पहिला गर्नु पऱ्यो, लोवर हाफ, अनि त्यसपछि फेरि अलिक तल आएर अप्पर हाफ गर्नु पऱ्यो है त। रोटेसन गरेपछि एन्टेरियर ल्याटरल पऱ्यो, बुझ्यो? सपोज यहाँ पेन छ भनेपछि you hold it there, अनि यो गर्नु, यता पेन छ भनेपछि या दुवै लेग गराउनु पनि मिल्यो। सो अब एन्टेरियर मिडल भित्रकोलाई गराउनु पऱ्यो भने आउटसाइड रोटेसन हल्का। सो हाम्रो क्वाड्रिसेपको पनि इनर साइडको क्वाड्रिसेपहरूमा पर्ने भयो, तिनवटा भेरिएसन छ। सेम वे होल्ड it अनि knee bend, either single single or double. अब कसै कसैले अझ मलाई प्रेसर पुगेन भनेपछि, if you पुगेन भने चाहिँ you can come with the single legs. यसमा चाहिँ अब म्याक्सिमम् बडी वेट पर्ने भयो फेरि है त। इनसाइड आउटसाइड इनसाइड होइन, सिधा अनि यो गर्ने मिल्यो, अर यसरी राख्नु मिल्यो, एउटा खुट्टाको माथि अर्को राख्नु मिल्यो। मसलमा पर्ने गरिकन हामीले एडजस्ट गर्नुपर्ने हुन्छ टिबियालिस एन्टेरियर हल्का है त, रोटेट गरेर नभए ठ्याक्कै यो गरेर ठ्याक्कै मलाई मेरो बोनमा परिरहेको छ, हल्का हो कि रोटेट गरेर त्यहाँ पर्ने पर्ने नै। कसैले यसरी सकेन भनेपछि अब अलिअलि पेसेन्टहरूलाई गाह्रो भएकोहरूलाई हामीले एक्स्ट्रा सपोर्ट दिएर गराउनु पर्ने हुन्छ। यो एसिस्टेड भयो होइन सुरुमा, or you can keep it, सबसे सजिलो त्यो हो, त्योभन्दा अलिकति गाह्रो यो भयो प्ल्याङ्क पोजिसनमा, तर बाहिर योभन्दा गाह्रो यो भयो प्रोग्रेसन, योभन्दा पनि अझ प्रोग्रेस गर्ने भने चाहिँ यो सिङ्गल लेग यहाँसम्म जानु पऱ्यो। सो यहाँ पनि सेम भयो, जहाँ दुख्छ त्यहाँ होल्ड गऱ्यो। अब चाहिँ will move the ankle है, सेम वे यो प्ल्याङ्क होल्ड गर्न गाह्रो भएकोहरूले यसरी होल्ड गऱ्यो अनि you can move it है त। ल्याटरल पार्टमा पुरै छ IT band, यहाँदेखि यहाँसम्म IT band छ। सेम कतिचोटि सपोज मैले कतिचोटि यो मसल्सहरूको नाम भनिसकेँ, now you have to remember every day भनिरहेको छु मैले। जबसम्म कोसिस गर्छ तबसम्म हुँदैन। If you want to learn you will learn. यो फिबुला बोनमा भएकोले यसलाई सजिलो टर्मले फिबुलारिस मसल भन्यो। फिबुलारिस लङ्गस ब्रिभिस, दुइटा, लङ्गस भनेको लामो, ब्रिभिस भनेको छोटो। त्योभन्दा माथि IT band हुन्छ। IT band केसँग कनेक्टेड हुन्छ? ग्लुट्स मिडियससँग होइन, gluteus medius, gluteus maximus, tensor fascia lata तिनवटासँग compare भएर एउटा IT band बन्ने हो। सो अब फर्स्ट हामीले सेम थिङ, लामो भएकोले you can divide lower half, upper half, अनि त्यसपछि ग्लुट्स मिडियस अनि यो एरियालाई। सो वान पार्ट चाहिँ फिबुलारिस मसललाई, टु पार्ट चाहिँ हामीले IT ब्यान्डलाई गर्नु मिल्यो, वान पार्ट चाहिँ हामीले ग्लुट्सलाई मिडियसलाई गर्नु मिल्यो है त। यसको ल्याटरल साइड प्ल्याङ्क गर्नुपर्छ। साइड प्ल्याङ्क गर्दाखेरि चाहिँ यसको प्ल्याङ्क पोजिसन चाहिँ एकदम इम्पोर्टेन्ट हुन्छ है। So I start from up, यो एकदम इम्पोर्टेन्ट है, यो पोस्चर मेन्टेन हुनुपर्छ। जुन चाहिँ हामीले रोल गर्नु लाग्यो त्यो खुट्टा चाहिँ तल हुन्छ। अनि यो गर्दाखेरि चाहिँ मेन कुरा भनेको चाहिँ म्याक्सिमम् मैले देखिरहेको हुन्छ यो कुप्टो परेर, I don't want this के। हाम्रो सोल्डर, हिप, एङ्कल चाहिँ सकेसम्म एउटै लाइनमा आउनु पऱ्यो, नट यो है त, सी सेप हुनु पऱ्यो। सकेसम्म एक्सटेन्डमा पोजिसनमा भयो भने अझ मजाले स्ट्रेट हुन्छ, यो हुनु पऱ्यो। मेरो भएको छ कि छैन? छ है। सो स्ट्रेट हुनु पऱ्यो सुरुमा। यहाँ ग्लुट्स मिडियसमा अघि भने जस्तै ठ्याक्क त्यो अब यसमा पनि यो सबैलाई गाह्रो छ भने चाहिँ यसलाई पनि ड्रप गरिदिनु पऱ्यो, गेट नाइस सपोर्ट नै। अलिकति धेरै प्रेसर चाहिन्छ भने चाहिँ you have to lift this feet. So अलिकति बडी वेट धेरै पर्ने भयो यहाँ। सो ग्लुट्स मिडियस भयो। यहाँ पनि अब ग्लुट्स मिडियसमा पनि पेन छ भनेपछि you can hold it here, हल्का यो अब्डक्सन अडक्सन गर्नु मिल्यो, फ्लेक्सन एक्सटेन्सन गर्नु मिल्यो होइन, यिनीहरू गर्नु मिल्यो, हल्का मिल्छ भने रोटेसन पनि गर्नु मिल्यो। सो यसले चाहिँ यो पोइन्टलाई चाहिँ रिलिज गर्ने भयो है। सिमिलर वे अब यताबाट गर्नुहोस्, यो भयो। अब चाहिँ यो एडजस्ट गर्नलाई चाहिँ कसरी एडजस्ट गर्ने भन्दाखेरि जहाँदेखि चाहिने हो तिमीलाई चाहिँ, सपोज मलाई मिड पोइन्टदेखि माथिसम्म आउनु छ नि त, मलाई तल्लो पार्टमा राख्ने कि फर्स्टमा चाहिँ यहाँ माथिदेखि सुरु गऱ्यो भने के भयो, तल जाँदाखेरि यहाँ पुगेन नि त मेरो, कि माथि गयो नि त। सो जहाँसम्म जाने हो तिम्रो लोएस्ट पोइन्टसम्म चाहिँ फर्म रोलिङ राख्ने होइन। अब तिमीले अब तल आउँदाखेरि हातको डिस्टेन्स पायो त होइन रोल गर्नलाई है। So you can take support, हातबाट लिनु पायो, खुट्टाबाट लिनु पायो। सजिलो गर्ने भने यो, अलिकति डिफिकल्ट गर्ने you can यो हात सपोर्ट निकाल्न मिल्यो, खुट्टालाई लिफ्ट गर्न मिल्यो है। सो अब यहाँ पुगेन भनेपछि तिमीले यो हातलाई चाहिँ अलिकति तलमाथि गरेर चाहिँ एडजस्ट गर्नुपर्ने हुन्छ। हामीले यो हात चाहिँ मैले अलिकसम्म माथिसम्म गएको थिएँ, मैले हात एडजस्ट गरेँ अब है त। सेम थिङ, स्क्यान पेन छ भनेपछि होल्ड it गर्ने अनि बेन्ड गर्ने, same thing adjust and join.
अनि त्यो पोइन्ट चाहिँ रिलिज हुने भयो। सेम वे अब लोवरलाई गर्नु छ भनेपछि मेरो यो 90 डिग्री छ, अनि म लोएस्ट पोइन्टमा लगेर राखेँ। अब म तल जाँदाखेरि मलाई ठ्याक्कै मिल्छ, अनि मिलेन भने अझै म तलमाथि गरेर मिलाउँछु। सेम वे ठ्याक्क नि जोइनको जस्ट माथि चाहिँ प्रायः जसोको ट्रिगर पोइन्ट्स भइरहेको हुन्छ। Hold it over here, same way bend, knee bend. सजिलो बनाउनलाई यो पोजिसन, डिफिकल्ट बनाउनलाई हल्का यो पोजिसन, अझ डिफिकल्ट गर्ने हो भने यो पोजिसन है त। सो इजिएस्ट वेमा पहिला यो गऱ्यो, होल्ड गऱ्यो, डर्सिफ्लेक्सन, प्लान्टर फ्लेक्सन, इभर्सन, इन्भर्सन गर्नु मिल्यो। If possible you can do circle as well. पोजिसनमा राख्छ। सो निलाई बेन्ड गरेर गर्दा पनि भयो, if possible निलाई स्ट्रेट गरेर गर्दा पनि भयो। लङ लिभर, सर्ट लिभरहरू। सेम वे यसको मिडल साइडमा पेन हुन्छ, होल्ड गरेको ठाउँमा सेम वे फ्लेक्सन एक्सटेन्सन गर्ने।
यस्तो गर्दा अनि यता गऱ्यो भने
मोर यसरी बसेर नै गर्छ ग्लुट्सलाई। ग्लुट्सलाई पनि कहिले अब धेरै वेट चाहियो भने यसरी रेज गर्छ, अझ धेरै वेट चाहियो भने यसरी वेट रेज गर्छ। So different different can be done है त। रेज गऱ्यो, जस्ट रोल it म्याक्सिममतिर, सजिलो छ यो है। होल्ड गरेर हामीले हल्का यो लेगहरू मुभ गर्नु मिल्यो। सो सेम वे यो साइडमा गर्ने हो भने चाहिँ होल्ड गर्ने, you can move it, यो you can move it हल्का यो एक्सटर्नल इन्टरनल रोटेसन गर्नु मिल्यो, फ्लेक्सन एक्सटेन्सन गर्नु मिल्यो, अबडक्सन अडक्सन गर्नु मिल्यो है।
यो गर्दा
सेम वे अब ह्यामस्ट्रिङलाई पनि हामीले if you can do, मैले अघि नै भने पोजिसन गर्दाखेरि सबसे मेन जहाँ इन्डिङ गर्ने हो त्यहाँ प्लेसमेन्ट राख्नु पऱ्यो, सो that अनि सजिलो हुन्छ हामीलाई। अब मैले यहाँदेखि मजाले जानु पाएँ नि, सुरुमा मैले यहाँ राखेको भए अब कति जाने, माथि जाने, तल जानुलाई गाह्रो हुन्छ मलाई। सो सुरुमा तपाईँहरू कहाँसम्म लग्ने हो, इन्डिङ पोइन्टमा चाहिँ फर्म लोडिङ हुनु पऱ्यो, then you take your position. अब मलाई यहाँ तलसम्म अलिकति पुगेन भने अलिकति तलमाथि सिफ्ट गर्नु मिल्यो, फ्यु इन्चेस तलमाथि सिफ्ट गरेर ठ्याक्कै मिल्छ कि है। यो गर्नु if you want short driver गऱ्यो भने यसमा चाहिँ अझ गाह्रो हुन्छ। So most of the time you can do it with elbow straight, full roll गऱ्यो। यो चाहिँ फेरि सेन्टरको लागि भयो, अघि क्वाड्रिसेपलाई गरेको जस्तै। सो we can अलिकति रोटेट गऱ्यो, आउटसाइड रोटेट गऱ्यो भने हाम्रो आउटसाइड ह्यामस्ट्रिङ कुन कुन हुन्छ बाहिर, मेम्ब्रेनियस टेन्डरनेसलाई पर्ने भयो। इनसाइड रोटेसन गऱ्यो भने मोर अफ बाइसेप फ्युमरिसलाई पर्ने भयो। सेम वे दुखेको ठाउँमा will hold it, then will do flexion extension or rotation गर्ने, रिलिज त्यो पोइन्टलाई रिलिज गर्न है। अनि same way we have calf, काफलाई पनि रोल गर्नु पऱ्यो। सेम वे स्क्यान गर्ने पहिला, then हल्का राइट काफको लागि आउटसाइड रोटेसन, लेफ्ट काफको लागि हल्का इनसाइड रोटेसन, मिड काफको लागि सोल्डर्सको लागि सिधा पेन दिएको ठाउँमा will hold it and will do the dorsiflexion. Even we can do eversion, inversion, circumduction पनि गर्नु मिल्यो है त। अब गाह्रो भएकोहरूलाई you can drop it, यहाँदेखि सुरु गर्नु मिल्यो, यहाँ पनि हल्का यसरी पनि गर्नु मिल्यो हामीले गाह्रो भएकोहरूलाई, गर्नु नसक्नेहरूलाई। यो हो यसको प्रोग्रेसन। यसको प्रोग्रेसन अझ धेरै चाहिन्छ भनेपछि यो हो। यहाँ पनि यस्तै हो, ह्यामस्ट्रिङमा पनि सिङ्गल लेग राख्नु मिल्यो and we can roll it, weight धेरै चाहिन्छ भनेपछि है। मिड ब्याकसम्म म्याक्सिमम् है, लो ब्याकदेखि जस्ट मिड ब्याकसम्म मात्रै जान्छ। सो सेम वे लोवर रिजनमा राखेँ मैले, लोवर रिजनबाट जस्ट मिड रिजन, अब स्पाइनल अघि हामीले रिलिज गरेको भन्दाखेरि पनि यसमा चाहिँ स्पाइनल मोबिलाइजेसन गर्नु मिल्छ। सपोज अब चाहिँ त्यसको लागि चाहिँ हिप ड्रपै हुन्छ। सो हामीले अब लम्बार रिजनलाई मोबिलाइज, स्पाइनलाई मोबिलाइज गर्नु छ भनेपछि हल्का तल राख्यो L1तिर। सो यसले चाहिँ एन्टेरियर पोस्टेरियर ग्लाइड दिन्छ यसले चाहिँ। सो अलिकता साऱ्यो, फेरि अलिक सपोर्ट लिएर गर्दा नि हुन्छ। सो एक्सटेन्सन फ्लेक्सन गरिसकेपछि त्यो लम्बारको चाहिँ हामीले यति मोबिलाइजेसन भइरहेको हुन्छ, ग्लाइड गरिरहेको हुन्छ, पोस्टेरियर एन्टेरियर ग्लाइड आइरहेको हुन्छ। सेम वे अब थोराक्सलाई गर्नु पर्दाखेरि चाहिँ सेम वे ड्रप ठ्याक्क मिड ब्याकदेखि राख्यो। अब if easy वेमा गर्ने हो भने तलै राखेर गर्नु पऱ्यो भने if you want difficulty, you have lift your hip अनि जस्ट रक it यो हो। अनि होल्ड गरेर मोबिलाइज गर्नु छ भने चाहिँ होल्ड गर्ने, हिप ड्रप गर्ने, एक्सटेन्ड गर्ने। सो यसले चाहिँ अब हाम्रो थोरासिक स्पाइनलाई पनि मोबिलाइजेसन गरिरहेको हुन्छ, पोस्टेरियर एन्टेरियर ग्लाइड दिइरहेको हुन्छ। यो गर्नु मिल्छ। सो डिफ्रेन्ट डिफ्रेन्ट लेभल अलिक तल आयो, डिफ्रेन्ट डिफ्रेन्ट लेभलमा हामीले मोबिलाइज गर्नु